नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईँलाई खोज तलासमा। आज हामी वीर हस्पिटलको पुरानो भवन अगाडि आएका छौँ। हिजो मात्र गणेश नेपालीले त्रिपुरेश्वरको राहदानी अगाडि नो पार्किङमा पार्किङ गरेको भनेर महानगरपालिकाले व्हिल लक लगाइसकेपछिको वाद विवादको कारणले गर्दा आत्मदाहको प्रयास गरिसकेपछि माहौल एकदमै आज तातेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ वीर हस्पिटलको बाहिर पनि एकदमै ज्यादा मात्रामा प्रहरीहरूको तैनाथी बढेको छ। तपाईँलाई हामी देखाइरहेका छौँ वीर हस्पिटलको बाहिरी गेटबाट तपाईँलाई सम्पूर्ण विवरणहरू देखाइरहेका छौँ। यहाँ पीडित पक्षहरू अहिले भावविह्वल अवस्थामा छन्। मृत्यु भइसकेपछि गणेश नेपालीको अहिले माहौल एकदमै तात्ने अवस्थामा छ। यहाँ कुनै पनि अप्रिय घटना नहोस् भनेर प्रहरीहरूको एकदमै मात्रामा तैनाथी बढाइएको छ। प्रहरीहरू एकदमै ज्यादा छ। यो एरियामा मात्रै होइन, परतिर नगरपालिकाको नगर प्रहरी कार्यालयदेखि लिएर भद्रकाली, माइतीघर मण्डला, बानेश्वर एरिया, सिंहदरबार परिषद लगायत सम्पूर्ण एरियामा प्रहरीको एकदमै तैनाथी बढाइएको छ। यहाँ विभिन्न व्यक्तिहरू आएर आफ्नो आफ्नो धारणाहरू पनि राखिरहनु भएको छ। तर हामीले उहाँहरूको कुरा सुन्दै गर्दा उहाँहरू सम्बन्धित व्यक्ति भन्दा पनि यहाँ क्यामेराको अगाडि बोल्नको लागि आउनु भएको हामीले ज्यादा पाएका छौँ। हामी थप विवरणहरू देखाइरहेका छौँ, तपाईँलाई हेर्न सक्नुहुन्छ।
कसरी आगो लगाएर मान्छे पैसा तानेर ल्याउने, खेर ल्याउने त अनि भिडियो छ अहिलेको जमाना भिडियो कसो हुन्छ, सबैले भिडियो हेर्दैन अहिले त नि। त्यो पनि छ नि, आज त त्यो पनि हालेको रहेछ क्या। अब त नगरपालिका कहाँदेखि डेट गर्नुपर्छ
मान्छेले झर्छ भने झर्न पाइयो, किन पाइयो? उनले जस्तै
सबै त्यस्तै हो क्या, सबै त्यस्तै हो।
ऊ झर्दा पनि
बाइकबाट यतै झरे छैन ऊ।
तपाईँहरूको अनुसार चाहिँ उहाँलाई अस्पताल ढिलो ल्याउन कारणले चाहिँ मृत्यु भएको हो।
हामी त यो अनुमान त्यही छ,
यो सुरक्षित निकाय, सुरक्षित निकायको लापरवाही
लापरवाही छ होइन।
लापरवाही
उहाँलाई यहाँ ल्याउनु भन्दा नि उता कीर्तिपुरको
किर्तिपुर
त्यति पनि चलन हस्पिटल ल्याउनु पर्छ।
होइन जनरल हस्पिटल लानु पर्ने हो नि त। ऊ हेर्दाखेरि त ऊ भाइ होइन, बाइकबाट हेर्दा पनि उठ्दै आएन, उसले एकदम
अहिले हामीले यहाँ आइसकेपछि एउटा के कुरा महसुस गऱ्यौँ भने अहिले समाज दुई भागमा विभाजित भइसकेको छ। गणेश नेपालीको मृत्युमा पनि राजनीति सुरु भइसकेको छ। अहिले समाज बालेनलाई नराम्रो देखाउने र महानगरलाई नराम्रो देखाएर एमालेको सुनिता डङ्गोललाई नराम्रो देखाउने भन्ने दुई किसिमको धारणाहरू हामीले देख्न पाएका छौँ। तपाईँलाई हामी थप विवरणहरू देखाइरहेका छौँ यहाँबाट प्रत्यक्ष प्रसारण।
कस्तो कुरा आउँछ यार, त्यत्रो भुरालाई पनि थाहा छ ड्राइभरलाई कमिसन आउँछ भनेर।
7 दिनमा 1 करोड। विचारहरू त्यस्तै छन् सर। अब नाजुक अवस्थाको मान्छे हामी
एउटा त्यो सिङ्गो त्यो भाइको त्यो हो होइन, चासो होइन, ऊ भाइबाट त डेथ भयो। अब सबै राइडरहरूले पठाउ याङ्गो इन्ड्राइभ चालकहरूले आएर यहाँ सबैले अब निगरानी राख्न एकदम जरुरी छ।
सरकारले नै बन्द गरिदिनु पर्यो क्या, यो
त्यो राइड सेयरको चाहिँ नियमन भएन कि होइन।
राइड सेयरिङको राइडरहरूले
यो भर्खर कस्तो भन्दाखेरि अब नेपालमा आएको 3-4 वर्ष भयो होइन, यस सम्बन्धी अब कानुन बनाउन चाहिँ राजनीतिज्ञहरूले पनि चासो दिएनन्। अब हामीले चाहिँ कहाँनिर गएर प्यासेन्जर लिने होइन, राइडरले चाहिँ कहाँनिर, अब प्यासेन्जरले त भन्छ आइज गेटैमा आइज भन्छ, अब त्यहाँ रोक्न मिल्दैन होइन, अब वान वे हुन्छ कति ठाउँमा होइन।
रोक्न मिल्दैन,
अब त्यसपछि त्यहाँ गयो, अब चिट काट्ने डर हुन्छ होइन। अब एकदम पिसाब फेर्न मन लागिरहेको हुन्छ, जता पाए त्यतै सार्वजनिक शौचालय छैन होइन।
त्यो छैन।
एकछिन 2 मिनट अब बाटोमा रोकेर जाँदा पनि होइन, 2 मिनट पिसाब फेर्नको लागि जाँदा पनि अब त्यस्तो बेला पनि चिट खाने होइन।
नेपाल सरकार र यो राइडिङ अब है।
यस्तो यस्तो समस्याहरू छन् होइन। यस्तो समस्याले गर्दा एकजना अब उहाँ त एकजना प्रतिनिधि।
यहाँ विभिन्न व्यक्तिहरूको आफ्नो आफ्नो निजी धारणाको कारणले गर्दा अहिले समाज दुई फ्याक्टरमा गएको हामी देख्न सकिन्छ। एउटा महानगरपालिकाको दोष देखाउने र एउटा नेपाल ट्राफिक प्रहरीको दोष देखाउने। तर नेपाल ट्राफिक प्रहरीले भने केही समय अगाडि विज्ञप्ति नै प्रस्तुत गरेर हाम्रो कुनै पनि किसिमको कारबाहीको क्रममा यो घटना घटेको होइन भन्ने स्पष्टीकरण दिइसकेको छ। उता महानगरपालिकाले पनि आफ्नो दैनिक कारबाहीको कार्यक्रममा हामीले कुनै पनि प्रकारको जबरजस्ती गरेका छैनौँ, हामीले नियमित कार्यक्रम कारबाही गरेका हौँ भन्ने किसिमको एक किसिमको उहाँहरूको छुट्टै धारणा पनि आइसकेको छ। यहाँ विभिन्न व्यक्तिहरूको अहिले छ, विभिन्न राइडर एसोसिएसनदेखि विभिन्न किसिमको निजी राइडिङ क्षेत्रहरूमा काम गर्ने पठाउ, इनड्राइभ, एङ्गो लगायत अन्य क्षेत्रहरूमा काम गर्ने विभिन्न प्रकारका राइडरहरू, आफन्तहरू, समाजसेवा र विभिन्न राजनैतिक दलमा आस्था राख्ने व्यक्तिहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। यो ठाउँमा अब के कस्तो माहौल रहला भन्ने कुरा हामी थप तपाईँलाई भिडियोमा देखाइरहनेछौँ। जोडिनु होला हामीसँग।